खानेपानीको सेक्टरमा काम नभएको भन्ने चाहिँ होइन। हिजोको समाज र आजको समाजमा खानेपानीमा धेरै सुधार भएको छ। तपाईँलाई म सानो एउटा उदाहरण दिन चाहन्छु। म अहिले लगभग 54 वर्षको हाराहारीमा भएँ र आजभन्दा 20 वर्ष अगाडि यो बर्खाको समयमा श्रावण र भदौ असार लागेपछि असोज महिनासम्म हाम्रो चाहिँ जिल्लामा भएको सामान्य मेडिकलमा पनि सलाइन पानी चाहिँ तपाईँको चाहिँ ट्रकका ट्रक सलाइन पानी चाहिँ झाडा पाखालाको कारणले लगाउनु पर्ने बाध्यता थियो। तर आज समयको परिवर्तनसँगै आज त्यो सलाइन पानी चढाउनु पर्ने अवस्था कम हुँदै गएको छ। त्यसको विशेष कारण भनेको खानेपानीको सुधार नै हो। हिजो मान्छेको घरमा, व्यक्तिको घरमा खानेपानीको धारा थिएन। हामीले चाहिँ हाम्रै गाउँघरमा भएको कुला, खोला, नालाको पानीलाई उपभोग गर्न बाध्य थियौँ। र अर्को कुरो सरसफाइको हिसाबले चाहिँ जनताको घरमा चर्पी थिएन। त्यो कारणले गर्दाखेरि हामीले प्रयोग गर्ने चाहिँ स्थानीय खोला, नाला, धारा, कुवामा चाहिँ त्यही दिशाबाट निस्केका चाहिँ जीवाणुहरूबाट हैजा जस्तो चाहिँ रोग फैलिएर यो बर्खाको समय चाहिँ त्यति बेला साना बच्चाहरूलाई जोगाउनै गाह्रो थियो र ठुला मान्छेहरूलाई पनि झाडा पखालाको कारणले गर्दाखेरि धेरैभन्दा धेरै सलाइन पानी चढाउनु पर्ने अवस्था थियो। तर आज हरेक जनताको घरमा चाहिँ एक घर एक धाराको अवधारणा राज्यले लिएको छ। त्यो अनुसार उपभोक्ता
तर त्यो अवधारणा त ल्यायो, तर त्यो धारामा पानी आएको छ त?
त्यो धारामा पानी चाहिँ उपभोक्ता समिति गठन गरिदिएको छ राज्यबाट। एउटा उपभोक्ता समिति, हिजो वन समिति चाहिँ राज्यको नियन्त्रण हुँदाखेरि वनहरू नासिँदै गएको थियो। जब चाहिँ जनतालाई नै त्यो वन संरक्षण गर्नको लागि उपभोक्ता समिति गठन गर्ने चाहिँ प्रक्रिया सुरु भयो, अनि नेपालका वन फेरि हरियो धनको रूपमा चाहिँ सुरुवात भयो। मतलब धन जोगिए वन चाहिँ को चाहिँ विकास हुन थाल्यो। एकचोटि चाहिँ ध्वस्त भएको वन फेरि जनताले आफ्नै संरक्षणमा आफ्नै उपभोक्ताले त्यसलाई चाहिँ उपभोक्ता समिति मार्फत त्यसको संरक्षण गर्ने काम गर्यो। र यो खानेपानीको विषयमा पनि राज्यको चाहिँ संरचनाभित्र रहेको जिल्ला खानेपानी, नगर खानेपानीबाट चाहिँ जनताको घरमा खानेपानी पुग्न असम्भव भएको कारणले गर्दाखेरि र हिजो त्यो वन उपभोक्ता समितिकै मोडालिटीको आधारमा चाहिँ हरेक बस्तीहरूमा, हरेक बजारहरूमा, हरेक गाउँहरूमा चाहिँ खानेपानी उपभोक्ता समिति गठन गरेको छ। र त्यो खानेपानी उपभोक्ता समितिले राज्य र जनताबाट चाहिँ भोलिन्टियरको रूपमा सक्रिय भएर चाहिँ सकेसम्म प्रत्येक घरमा धारा पुर्याउने काम गरेको छ। र अहिले स्थानीय सरकार आइसके पछाडि पनि एउटा स्थानीय सरकारको दायित्व पनि खानेपानीमा सुधार गर्नुपर्ने हुँदा त्यो चाहिँ उपभोक्ता चाहिँ सहकार्य गर्दै आज चाहिँ जनताको घरमा लगभग अब त्यो हिजोको अवस्थाभन्दा आज दिन प्रतिदिन सुधार भएको चाहिँ त्यसलाई मान्नुपर्छ। अब मेन कुरो यसलाई व्यवहारिक बनाउने भन्ने कुरो चाहिँ जनताको अधिकारकै कुरा आउँदो रहेछ। मेन कुरो कस्तो मलाई के लाग्छ भने प्रकृतिले दिएको, चाहे त्यो घाम होस्, चाहे हावा होस्, चाहे पानी होस्, चाहे माटो होस्, त्यो निःशुल्क रूपमा प्रकृतिलेबाट प्राप्त घाम र हावालाई चाहिँ राज्यले सायद बेच्न नमिल्ने भएर होला स्वतःस्फूर्त रूपमा प्राप्त गरिरहेछ। तर नेपाल जस्तो खानेपानी पानीमा धनी देशको जनताले पनि आज खानेपानी किनेर खानुपर्ने अवस्था आइरहेको छ। र अर्को कुरो चाहिँ उपभोक्ता समिति मार्फत आएको धाराको पानी पनि चाहिँ जनताले चाहिँ खुल्ला रूपमा खान सक्ने अवस्था छैन। त्यसलाई चाहिँ हामीले चाहिँ एउटा विश्वसनीयता दिलाउन नसकेका कारणले गर्दाखेरि आज जनता चाहिँ जार र बोतलमा पानी किनेर खान बाध्य छन्।
र त्यो उपभोक्ता समितिलाई राज्यले सक्षम बनाउन नखोज्दाको, नसक्दाको परिणाम आज जनताले जसरी स्वस्थ र स्वच्छ खानेपानी खान पाउनु पर्थ्यो त्यो पाइराखेको छैन। र हामी मिडिया मार्फत के आह्वान गर्छौँ भने जनतालाई एउटा निश्चित रूपमा एउटा निश्चित मापदण्डमा खानेपानी निःशुल्क उपलब्ध गराउनु पर्यो र जनताको घरमा जाने पानी चाहिँ तपाईँको सिधै धाराबाट खान सक्ने गुणस्तरको पुर्याउनु पर्यो भन्ने चाहिँ म आम उपभोक्ता तर्फबाट चाहिँ माग गर्न चाहन्छु। अब खानेपानी मन्त्रालयबाट, राज्यबाट मलाई चाहिँ कस्तो लाग्छ भने सामान्यत अहिले नेपाली जनताको परिवार हिजोको जस्तो संयुक्त परिवार छैन। आज चाहिँ एउटा घरमा 3 देखि 5 जनाको बिचमा चाहिँ परिवार सङ्ख्या रहेको छ र एसियाली मापदण्ड अनुसार पनि एउटा नागरिकलाई बिहानदेखि बेलुकीसम्म सरदर 80 लिटर पानीको आवश्यकता पर्छ। त्यो हिसाबले चाहिँ एउटा परिवारलाई 400 लिटर पानी, दैनिक 400 लिटर पानीको आवश्यक देखिन्छ। त्यो भनेको घरायसी प्रयोजनदेखि लिएर लुगा धुने, नुहाउने सबै प्रयोजनको लागि। र त्यति पानी चाहिँ, त्यो पानी चाहिँ कम्तीमा राज्यले उपभोक्ता समिति मार्फत निःशुल्क रूपमा उपलब्ध गराउनु पर्छ भन्ने यो उपभोक्ता समितिको मात्र होइन, यो आम नेपालीको माग हो। एउटा परिवारलाई मासिक 10,000 लिटर पानी निःशुल्क उपलब्ध गराउन, उपभोक्ता समिति मार्फत निःशुल्क उपलब्ध गराउन सकियो भने 10,000 युनिटभन्दा माथि प्रयोग गर्ने पानी चाहिँ त्यो पानी भनेको चाहिँ व्यावसायिक प्रयोजनमा हुने पानी। कसैले ठुलो घर बनाएर घर भाडामा लगाउला, कसैले चाहिँ गाई पालन, भैँसी पालन, तपाईँको कुखुरा पालन अथवा ग्यारेज अथवा अन्य उद्योग धन्दा, होटल व्यवसाय गर्ला, त्यो त्यस्तोमा लाग्ने पानीको चाहिँ महसुल लिएर उपभोक्ता समितिले कर्मचारीको व्यवस्थापन गर्ने र त्यो कर्मचारी व्यवस्थापन गर्ने मर्मत चाहिँ राज्यले उपलब्ध गराउने र त्यो चाहिँ एक घरलाई 10 युनिट पानी उपलब्ध गराए बापत चाहिँ उपभोक्ता समितिले आफ्नो चाहिँ उपभोक्ताको सङ्ख्याको आधारमा उसलाई अनुदानको व्यवस्था गर्यो भने हरेक उपभोक्ता समिति सक्षम हुन्छ। र यहाँ अहिले चाहिँ के छ भने तपाईँको नेपालको सन्दर्भमा हरेक 6-6 महिनामा सरकार परिवर्तन हुने र त्यो सरकारमा रहेको चाहिँ मन्त्रीसँग पहुँच्ने उपभोक्ता समितिले अनुदान प्राप्त गर्ने र पहुँच नहुने चाहिँ उपभोक्ता समितिले खुम्चिएर बस्न पर्ने र बाध्यतावश आफ्नो उपभोक्तालाई सँग बढी महसुल असुल गर्नुपर्ने चाहिँ अवस्था छ। र अर्को कुरो चाहिँ अनुदान प्राप्त नहुँदाखेरि यो बर्खामा चाहिँ बाढी पहिरोबाट चाहिँ जुन पाइपलाइनहरू क्षति हुन्छ, मुहान क्षति हुन्छ, त्यसलाई चाहिँ त्यो चाहिँ सुधार गर्न वर्षौँसम्म कुर्न पर्ने, हार गुहार गर्नुपर्ने जस्तो अवस्था छ। त्यो अवस्थाबाट चाहिँ मुक्त गर्नुपर्छ भन्ने, राज्यले मुक्त गर्नुपर्छ भन्ने चाहिँ हाम्रो आम उपभोक्ताको धारणा छ। अब खानेपानी मन्त्रीले व्यक्तिगत रूपमा उहाँको मन्तव्यहरू सुन्दा, व्यक्तिगत रूपमा उहाँको एक्टिभिटिजहरू हेर्दाखेरि उहाँ केही गर्न खोज्ने युवा जस्तो देखिन्छ। तर एउटा राज्यको एउटा खानेपानी मन्त्रीले मात्रै चाहेर पनि सबै कुरो पूर्ण हुन सक्दैन। त्यसलाई त्यो भित्र रहेको खानेपानी मन्त्रालयसँग सम्बन्धित सम्पूर्ण कर्मचारी, सचिवदेखि लिएर जिल्लामा रहेका कर्मचारीसम्मले साथ दिनुपर्छ र त्यो सँगसँगै अझ सिङ्गो क्याबिनेट, सिङ्गो राज्य र प्रधानमन्त्री लेभलबाटै र सबै मन्त्री लेभलबाट कम्तीमा जनतालाई खानेपानी, न्यूनतम खानेपानी चाहिँ निःशुल्क उपलब्ध गराउँ र त्यसलाई चाहिने त्यो निःशुल्क उपलब्ध गराउन के के आधारभूतहरू कुराहरू के के चाहिन्छ, जस्तो बिजुलीमा चाहिँ 100% चाहिँ निःशुल्क गर्ने अथवा कति युनिट चाहिँ सम्म चाहिँ एउटा चाहिँ सङ्ख्याको आधारमा एउटा उपभोक्ता समितिलाई कति युनिटसम्म चाहिँ खानेपानीको लागि चाहिँ विद्युत महसुल निःशुल्क गराउने र अर्को कुरो चाहिँ खानेपानी आयोजना सञ्चालन गर्दाखेरि अरू आयोजनामा चाहिँ 100% राज्यले बिहोर्ने, अनि खानेपानी जस्तो आधारभूत आवश्यकताको पहिलो आधारभूत आवश्यकता शिक्षा, स्वास्थ्य, रोजगार जस्ता संविधानले निःशुल्क प्रदत्त गर्नुपर्छ भनेर इङ्गित गरेको चाहिँ आवश्यकता मध्ये त्यसमा पनि पहिलो आवश्यकता खानेपानीलाई चाहिँ 30% चाहिँ जनताले बिहोर्नुपर्छ भनेर आयोजना सञ्चालन गर्दाखेरि त्यो कतिको न्यायसङ्गत छ भन्ने कुरा आज राज्य सञ्चालन गर्ने हरेक राजनैतिक पार्टी, मन्त्रीदेखि लिएर प्रबुद्ध वर्ग र कर्मचारी र पत्रकारजीहरू जो चाहिँ यो नागरिकहरू छ यो देशको सबै नागरिकले यो कुरोमा चाहिँ आवाज उठाउनुपर्छ भन्ने मैले चाहिँ मेरो चाहिँ जिज्ञासा रहेको छ। यो कार्यक्रममा बोलाएर केही भनाइहरू राख्ने अवसर दिनुभयो, त्यसको लागि पनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
खानेपानीको क्षेत्रमा हामीले विशेष गरी केही मुद्दाहरू उठाएका छौँ। जस्तै उपभोक्ता संस्थाहरू जुन उपभोक्ताले उपभोक्ताकै लागि लगानी गरेको संस्था, त्यसमा राज्यले 25% आयकर लगाइरहेको अवस्थामा हामीले नम्बर वाइज मुद्दाहरू चाहिँ उठाइरहेका छौँ। एक नम्बरमा चाहिँ 25% आयकर छुट हुनुपर्छ भनेर चाहिँ हामीले उठाएका छौँ। हामीले सिँचाइलाई 50% विद्युत महसुल छुट भनेर चाहिँ दिइरहँदाखेरि खानेपानी उपभोक्ता संस्थालाई अहिलेसम्म राज्यले महसुल छुट गरेको छैन। त्यसमा चाहिँ हामीले 100% नै छुट गर्नुपर्छ भनेर हामी लागिरहँदाखेरि केही दिन अगाडि बजेटमा चाहिँ त्यो आएको छ, 50% छुट भनेर आएको छ। हेरौँ अब त्यसको कार्यान्वयन पक्ष के हुन्छ। त्यसै गरी हामीले ब्याजदरका विषयमा टिडिएफले जुन उपभोक्ता संस्थाहरूले उपभोक्ताहरूले चाहिँ 25%मा 5% उपभोक्ताले श्रम गर्ने र 20%, 20देखि 25% चाहिँ लोन टिडिएफबाट लिन पर्ने अवस्थामा एडिबीबाट 1% ब्याजदरमा लोन लिएर आज उपभोक्ता संस्थालाई जुन तपाईँलाई भन्नुपर्दा साना सहरी मोडलमा 8% थियो, बिस्तारै त्यसलाई 7% भएर अहिले चाहिँ 5% लगाइरहेको अवस्थामा त्यो पनि अलिकति महँगो हो कि भनेर चाहिँ हामीले त्यसको पनि मुद्दा उठाएका छौँ। मैले यहाँ भन्न हुन्छ या हुँदैन, राज्यले एउटा मिठो ब्याजको रूपमा जुन काम गरिरहेको छ त्यसको चाहिँ हामीले उठाइरहेका छौँ। र ब्लिचिङ पाउडर जुन खानेपानीलाई गुणस्तर बनाउनका लागि, खानेपानीलाई सुरक्षित खानेपानी वितरण गर्नका लागि उपभोक्ताहरूलाई त्यसका लागि चाहिँ हामीले ब्लिचिङ पाउडर इन्डियाबाट खरिद गरिरहँदाखेरि कहिले नाकाबन्दीका कारणले, कहिले महँगाका कारणले र कहिले चाहिँ उपभोक्ता संस्थाहरूले ल्याउने पहुँच पनि नभएका कारणले चाहिँ त्यो समस्या भइरहेको छ। जुन निरन्तर रूपमा राखिरहन पर्ने ब्लिचिङ पाउडर नेपालमै नेपाल सरकारले यसलाई चाहिँ उद्योग चाहिँ स्थापना गर्यो भने सबल र सहज रूपमा उपभोक्ता संस्थाले त्यो पाउँथे र गुणस्तरयुक्त पानी पिउन पाउँथे भन्ने हिसाबले चाहिँ हामीले चाहिँ यी मुद्दाहरू चाहिँ हामीले प्रेस विज्ञप्ति मार्फत हामीले प्रधानमन्त्रीलाई चाहिँ प्रेस विज्ञप्ति बुझायौँ, त्यसै गरी हामीले अर्थमन्त्रीलाई बुझायौँ र विभिन्न निकायहरूमा बुझाउँदै जाँदा र हामीले सङ्कल्प प्रस्ताव पनि दर्ता गऱ्यौँ। त्यसमा 5वटा राजनीतिक दलका राष्ट्रिय सभाका सदस्यहरूले त्यसलाई चाहिँ दस्तखत गर्नुभयो र हामीले त्यसलाई दर्ता गऱ्यौँ र केही दिन अगाडि त्यो चाहिँ कार्यान्वयनमा आएको छ, पास भएको छ। अब हेरौँ राज्यले चाहिँ यसलाई कसरी अगाडि बढाउँछ भन्ने कुरा चाहिँ यो राज्यले मौलिक हकमा राखिरहँदा अझ यो पनि उपभोक्ता संस्थाहरू जुन एउटा सफल मोडलको रूपमा छ। अझ तपाईँलाई ठ्याक भन्नुपर्दा विदेशमा जाँदाखेरि हामीले उपभोक्ताले को लगानीमा उपभोक्ताले सञ्चालन गरेको त्यस्तो पनि संस्था हुन्छ र यो त राज्यले गर्नुपर्ने होइन भनेर चाहिँ हामी देश विदेशमा जाँदाखेरि त्यस्तो खालको चाहिँ विदेशीहरूले पनि यो भनिरहेको अवस्था छ। र राज्यले चाहिँ मौलिक हकमा राखे तापनि 4 करोड जनतालाई चाहिँ अहिले पानी खुवाइरहेको अवस्था छैन। त्यसमा पनि हामीले खानेपानी उपभोक्ता संस्थाको तर्फबाट राज्यले भन्दा उपभोक्ता संस्थाहरूले बढी पानी खुवाइरहेको अवस्था छ। अब यसमा राज्यले खानेपानीलाई त्यति धेरै ध्यान दिएको चाहिँ मैले बुझेको छैन। फेरि तपाईँले एउटा महिला भएको हिसाबले मैले भन्नुपर्छ, अलिकति यो उपभोगका हिसाबले पनि महिलाहरूले यो बढी उपभोग गर्ने र खानेपानीका अभियन्ता पुरुष साथीहरूलाई म भन्दिनँ, तर चाहिँ केही पुरुष साथीहरू मैले पनि सामाजिक क्षेत्रमा काम गरिरहँदाखेरि त्यति धेरै खानेपानीमा वास्ता नगरेको, जस्तै चाहिँ आएर सिधै बाहिर गएर घुमेर आएर बाथरुममा जाँदाखेरि अनि त्यो धारामा पानी नझरेपछि श्रीमतीलाई पानी आएन किन हो, पानी ल्याउ त नुहाउन पर्यो।
भन्नेको अवस्था र अनि श्रीमतीले भित्र गाग्रीमा अथवा जारमा केमा छ पानी लगेर राखेको अवस्था हामीले देखिरहेका छौँ। पिउने बेलामा, खाना खाने बेलामा श्रीमतीले पानी कहाँबाट लिएर आयो, धारामा पानी आएको छ कि छैन, उपभोक्ता संस्थाले पानी दिएको छ कि छैन, राज्यले दिएको छ कि छैन भनेर पुरुष साथीहरूको अलिकति ध्यान उपयोग गरेर यो मुद्दा यो महिलाहरूकै विषयमा र महिलाहरूले बढी उपभोग गर्ने हिसाबले पनि यो मुद्दाहरू अलिकति फितलो भयो कि भन्ने चाहिँ म महिला भएका हिसाबले त्यो पनि मैले कहिले त्यस्तो अनुभूति पनि मैले गरिरहेको छु। मलाई गरेको छैन भनेर गर्दै नगरेको त भन्न मिल्दैन होइन। तपाईँलाई म एउटा सफल आयोजनामध्ये लेखनाथ खानेपानी उपभोक्ता संस्था यो नेपालमै उत्कृष्ट खानेपानी संस्थाको पनि म सचिव भइरहँदाखेरि र मैले चाहिँ उदाहरण लेखनाथ खानेपानीबाटै दिएँ। त्यहाँ पोखरा विशाल प्रवाह जलप्रवाहको बिचमा जस्तै फेवाताल, बेगनासताल आदि 7 ताल 8 तालको सहर विजयपुर खोला र सेती नदी त्यहाँबाट बगिरहँदा लेखनाथवासीहरू लामो समयसम्म काकाकुल थिए। यस्तै अन्य ठाउँहरूमा पनि त्यो खालको अवस्था देखिन्छ र महिला दिदीबहिनीहरूले त्यसलाई चाहिँ सबैभन्दा पहिला मेयर साहबलाई पानी उपलब्ध भयो भने तपाईँ यो सहर सफा हुन्छ र महिला दिदीबहिनीहरू पनि राजनीति र सामाजिक क्षेत्रमा चाहिँ हिँड्न पाउँछन्, लड्न पाउँछन् भन्ने हिसाबले चाहिँ मेयर साहबसँग हामीले केही विषयवस्तुहरू राख्यौँ र स्रोतको खोजी भएर आज म जस्तो महिलाहरू आज महासङ्घको नेतृत्व गर्न पाएको छु। र अलिकति के पनि भइरहेको छ भने राज्यको ध्यान पुगेको छैन, त्यो हामीले बुझिरहेका छौँ। र यो जलवायु परिवर्तनले गर्दा पनि धेरै चाहिँ पानीका मुहानहरू सुकिरहेको अवस्था छ र यो भूमिबाट यो बोरिङबाट तानिरहेको पनि यो स्रोतहरू घटिरहेको अवस्था छ र राज्यले चाहिँ यसलाई अलिकति ध्यान नदिएको हो कि भन्ने चाहिँ मैले महसुस गरेको छु। छन् त्यस्तो धेरै दिदीबहिनीहरू छन्। तपाईँलाई एउटा म ज्वलन्त उदाहरण के भन्न चाहन्छु भने लेखनाथ खानेपानीले एउटा सहलगानी आयोजना सञ्चालन गर्ने क्रममा एकजना आमा अदुवा, सम्भवतः उहाँ 65-70 को बिचमा हुनुहुन्थ्यो, उहाँले एउटा अदुवाको डोको बोकेर तल झर्नुभयो। आमा यो अदुवा, बुढी मान्छे अदुवा बेच्न आउनु भएको छ भनेर मैले भन्दा उहाँले खानेपानी ल्याउने भनेछन् नानी, त्यहाँ किस्ता तिर्नु छ, एउटा भैँसीको पाडी त मैले बेचेँ, नपुगेर अदुवा बेचेर थपथाप गर्नलाई आएको नानी भनेर आमाले भनिरहनु भयो। म जस्ता धेरै दिदीबहिनीहरूले श्रीमानले विवाहमा दिएको मङ्गलसूत्र र औँठी बेचेर यस्ता संस्थाहरूमा लगानी गरेको हामीले देखिरहेका छौँ।
पछिल्लो समयमा हामीले यही खानेपानीका मुद्दालाई लिएर राष्ट्रिय सभामा सङ्कल्प प्रस्ताव पास गरायौँ। अहिले नेपालमा हेर्नुहुन्छ भने खानेपानी सेक्टरमा यस्ता कानुनहरू अहिलेसम्म पनि उपभोक्ता हितका लागि अहिलेसम्म आवाज उठाउने कुनै पनि निकायबाट आवाज उठेर तपाईँको पारित भएका छैनन्। त्यसकारणले हामीले अहिले हामी आइसकेपछि राष्ट्रिय साना सहरी खानेपानी उपभोक्ता महासङ्घको अध्यक्षमा भइसकेपछि यो 6 महिना भयो। यो 6 महिनामा हामीले पहिलो कुरा राज्यका पोलिसी र नीति एकरूपता हुनुपर्छ भन्ने कुरामा उठान गरिरहेका छौँ। दोस्रो, पानी जस्तो चिज, खानेपानी जस्तो संवेदनशील चिज, पानी जस्तो मौलिक अधिकार पर्ने चिज, त्यो जनताको पानी सरकारको लगानी हुनुपर्नेमा तपाईँको त्यसैमा तपाईँको गर्नुहुन्छ भन्नुहुन्छ भने एउटा प्राइभेट सेक्टरले कर तिरेका जस्तै गरी तिर्नुपर्ने अवस्था बन्यो जनतालाई खानेपानी सेक्टरमा। त्यो करबाट किन लगाइयो त भन्नुहुन्छ भने खानेपानीमा भएका उपभोक्ता समितिले सञ्चालन गरेका उपभोक्ता समितिहरू नेपालमा मोडालिटीको हिसाबले सबैभन्दा अब्बल र सबैभन्दा सफल खानेपानी मोडलमा चलेका छन्। त्यसकारण त्यही संस्थाहरूले आर्जन गरेको पैसा थोरै हुन्छ, थोरै पैसा आर्जन गरेको हुन्छ। त्यो आर्जन गरेको पैसा के हुन्छ भन्नुहुन्छ भने त्यही खानेपानी सेक्टरमा मर्मत सम्भारका लागि, त्यही खानेपानी सेक्टरमा तपाईँको पाइपलाइन विस्तार, जनतालाई अरू पाइप विस्तार गर्नका लागि, त्यही कर्मचारी पाल्नका लागि, त्यही तपाईँको भन्नु न भइपरि आउने खर्चलाई तपाईँको राज्यलाई त्यो बोझ नपरोस् भन्न उपभोक्ता समितिहरूले सञ्चालनमा थोरै पैसा बचत गरेको पैसामा 25% आयकर लाग्यो। कस्तो दुर्भाग्य हो यो। यो हुनुपर्ने के राज्यलाई सहयोग गरिराखेको छ जनताले, राज्यलाई उपभोक्ता समितिले सहयोग गरिराखेको छ। त्यही उपभोक्ता समिति विघटन र खारिज र त्यही उपभोक्ता समिति त्यही जनतालाई तपाईँ जसले आफैले पैसा उठाएर आफ्नो भन्न खानेपानी सेक्टरमा लगानी गरेको थियो, सञ्चालन गरेको, त्यही तपाईँको जनतालाई के भने आयकरबाट ढाड सेक्ने गरी तपाईँको 25% आयकर लगाएको छ। त्यस कारणले यिनी मुद्दाहरू उठाउनलाई अब जनतालाई सूचित गर्नको लागि हामीले हाम्रा प्रत्येक दिन हामीले हाम्रो महासङ्घको तर्फबाट प्रत्येक दिन यिनी मुद्दाहरूलाई पैरवी गर्दै मुद्दाहरू उठाउँदै आज हामीले पहिलो नेपालमा भन्नु यो कानुनी रूपले हामीले उपभोक्ता समितिले उठाएका एजेन्डा र मुद्दाहरू पारित गराउनमा, पास गराउनमा, सङ्कल्प प्रस्ताव पास गराउनमा हामी सफल भएका छौँ। यो नेपालकै पहिलो इतिहास हो उपभोक्ता समितिबाट हामीले यो खानेपानीका मुद्दा उठाएर सफल गराउन, पारित गराउन सफल भएको छौँ। हट्नुपर्छ, हट्नुपर्छ। के को लागि कर लगाउने? राज्यको पोलिसी छैन, नियम छैन, नीति छैन। राज्यले जहिले पनि के गर्छ भन्नुहुन्छ, कर लाग्ने कुरा कहाँ हो भन्नुहुन्छ भने मुनाफाको कर लाग्छ। यदि भी तपाईँ कसैले कमायो, कमाइ गरेर त्यो व्यापार बिजनेस गर्यो, त्यसको मुनाफाको कर लाग्ने हो, कर तिर्ने हो। यो मुनाफा होइन। त्यहाँ मैले अघि पनि भने, मैले ब्रिफिङ गरेँ, हामीले त्यहाँ उठाएको पैसा कुनै उपभोक्ता समितिले त्यो बाँड्ने पनि होइन, जनताले बाँड्ने पनि होइन। त्यस कारणले त्यो संस्थामा सेवामूलक संस्थामा रहेको पैसा त्यही खर्च गर्ने हो भने आयकर किन लाग्नुपर्ने? यो कानुनी रूपमा त्रुटि छ। त्यसकारण यो त्रुटिलाई अब यसले पक्रेर हामीले यो सङ्कल्प प्रस्तावबाट पास गराएका छौँ। कानुनी रूपमा अब भने नि हामीले यसको राज्यलाई टेक्ने एउटा मुद्दाको रूपमा टेक्ने एउटा ऊ पनि पास गरेका छौँ। यदि मानेन भने नेपाल सरकारले किन कर तिर्नुपर्ने? जनताले, नेपाल सरकारले पानी खुवाउनुपर्छ, नेपाल सरकारले आफैले सञ्चालन गरोस्। सबै देशभरिका खानेपानी उपभोक्ता समितिहरूले सञ्चालन गरेका खानेपानीहरू हामी नेपाल सरकारलाई चाबी बुझाएर हस्तान्तरण गर्छौँ र त्यहाँ 3-4 लाख कर्मचारी छन्। अहिले पनि जनताले उपभोक्ता समितिहरू 40-45 हजार उपभोक्ता समितिहरू छन्। त्यो 40-45 हजार काम गर्ने उपभोक्ता समिति त्यो कर्मचारीहरू छन्। त्यो कर्मचारीलाई जनताले प्रत्यक्ष पैसा उठाएर उपभोक्ता समितिले म्यानेजमेन्ट गरेर त्यो खर्च कत्रो खर्च हुन्छ लगाउनुहोस्, त्यो 3 लाख कर्मचारी पाल्नु पऱ्यो भने नेपाल सरकार त्यो उपभोक्ता समितिले पालिदिएका छन्। अहिले हेर्नुहुन्छ एउटा समितिमा 9 जना कर्मचारी हुन्छ, 40,000 उपभोक्ता इन्टु 9ले हान्नुहोस्, मोटामोटी तपाईँको के छ भन्नुहुन्छ 4 लाख जनसङ्ख्या उपभोक्ता समितिमा फ्रीमा तपाईँको के गरिरहन्छ, भोलिन्टियर काम गरिराखेका छन्। त्यो भोलिन्टियर काम गरेका संस्थाहरू सफल भएका छन्, नेपालमा उदाहरणीय बनेका छन् भने त्यो उपभोक्ता समितिलाई बलियो, उपभोक्ता समितिलाई पारदर्शी बनाउने कुराको नियम कानुन ल्याउनुको सट्टा उल्टै के गरेका छ भन्नुहुन्छ भने उपभोक्ता समितिहरूले सञ्चालन गरेका खानेपानीहरू नियममा के बनायो भन्नुहुन्छ भने उपभोक्ता समिति मेयरलाई इच्छा लागेन भने, स्थानीय तहलाई इच्छा लागेन भने विघटन गरिदिने, संस्थै खारिज गरिदिने सम्मको कानुन बनाएका छन्। यो कति दर्दनाक छ। जुन निकायले काम गरिरहेको छ, जुन उपभोक्ता समितिले काम गरिरहेको छ, त्यो संस्थाहरूलाई विघटन गरेर जस्तै तपाईँको अहिले दर्दनाक भएछ खानेपानी कियुकेल जस्ता संस्थाहरू छन्, काठमाडौँ लिमिटेड जस्ता छन्, सरकारले चलाएका खानेपानीहरू तपाईँको दर्दनाक अवस्था करोडौँ अरबौँ रुपियाँ घाटामा चलेका छन्। त्यस्तै गरी अब सबै जनताले चलाएका खानेपानी अवस्था पनि धराशायी बनाएर त्यस्तै गरी अब जनताले अरू पीडामा अरू दुःखमा खानेपानी जो व्यवस्थापन गरेर त्यसको पनि एउटा खालको पीडादायक अवस्था हुने खालको खानेपानी विघटन गरेर ल्याउने खालको एउटा पोलिसी बनेको छ। त्यो पोलिसीभित्र सरकार गम्भीर भएन, खानेपानी सेक्टरको लागि गम्भीर भएन। हामीले त अहिले देख्दा उनीहरूलाई के लाग्ला भन्नु चाहिँ एउटा खानेपानीको अध्यक्ष यो महासङ्घले मात्रै बोलेर के हुन्छ भन्ने सोच्नु भयो होला। हाम्रो पछाडि 40,000 उपभोक्ता समिति छन्, 3 करोड जनता छन्, कोही जनता यस्तो छैन पानी खाना खाँदैनौँ हामीले पानी खान नखाएर बचेका छौँ भने कोही जनता। त्यसकारण पानीको सन्दर्भमा मुद्दा उठाउँदा 3 करोड जनता नेपालमा बाटोमा आउनु पर्यो, सडकमा आउनु पर्यो, त्यसको थेग्न सक्ने हैसियत सरकारकोसँग छ कि छैन? यसलाई एकदम हल्का रूपले नल्याओस् भन्ने छ हाम्रो यो चेतावनी होइन, हाम्रा मागहरू हुन्, हाम्रो अभियान हुन्। त्यस कारणले हामीले हाम्रा लागि तलब मागेका छैनौँ, हाम्रा लागि भत्ता मागेका छैनौँ, हाम्रा लागि गाडी दिनुहोस् भनेका छैनौँ, हाम्रा लागि सेवा सुविधा दिनुहोस् भनेका छैनौँ। हामीले के भनेका छौँ? जनतालाई खानेपानी जस्तो मौलिक अधिकारभित्र पर्ने राज्यले बनाएको संविधानमै उल्लेखित गरेको मौलिक अधिकारको चिजलाई व्यवस्थित गर्दा राज्यले आफ्नो अपनत्व गराउनुपर्छ र त्यसमा कर लाग्न हुन्न भन्दा त्यसको सुनाइ नहुने भने कहाँ गएर के गर्नुपर्ने हामीले त्यसको पनि जानेका छौँ। त्यस कारण जनता काठमाडौँको भन्दा बाहिर गएर किन कुरा गर्नुहुन्छ र यहीँका कुरा गर्नुहुन्छ? मैले त्यही काठमाडौँ लिमिटेडले सञ्चालन गरेको खानेपानीभित्र हामी उपभोक्ता बनेर बसेका छौँ। त्यही उपभोक्ताले हेऱ्यौँ भने त्यही खानेपानी उसको खानेपानी नेपाल सरकारले वितरण गरेको यही पर्खालको साइडमा लागेको सिंहदरबार छ। मैले बारम्बार कुरा उठाएको छु, सिंहदरबार छ। त्यो सिंहदरबारभित्र नेपाल सरकारले सञ्चालन गरेको पानी स्वच्छ छ कि छैन र त्यो पानी हामीले खानुपर्छ कि पर्दैन भन्ने यो सिंहदरबारभित्र बस्ने सबै नेपाल सरकारका प्रतिनिधिहरूलाई थाहा छ कि छैन भन्दा छैन। त्यहाँ अहिले पनि हेर्नु, यो क्यामेरा जसरी मलाई तिर्छाउनु भएको छ, सिंहदरबारको गेटमा एकै दिन मात्रै तपाईँ 12 घन्टा मात्रै बस्नुहोस्, कति लिटर र कतिवटा जारभित्र जान्छ, त्यसपछि तपाईँको स्वच्छ पानी नेपाल सरकारले कसरी खुवाएको छ भन्ने कुरा त्यहाँबाट पुष्टि हुन्छ। गाउँका कुरा छोड्नुहोस्, दूरदराजका कुरा छोड्नुहोस्, मैले भने यहाँबाट उत्थान गरौँ, तपाईँ हामी मिडिया छौँ, हामी एउटा सामाजिक अभियन्ता छौँ, लागौँ यसमा। आज हामीले बोलाउँदा राष्ट्रिय स्तरका मिडियाहरू कहाँ जानुभयो? भेलु बाजा आएको भए सायद लाग्छ मलाई, भेलु बाजाको बिचमा हजारौँ मिडियाहरू हुनुहुन्थ्यो। आज हामी तपाईँप्रति त आभारी छौँ, कमसेकम यतिसम्म त गर्नुभयो तपाईँले हाम्रो आवाज उठाउने। त्यस कारणले यही खानेपानी सेक्टरमा हेऱ्यौँ भने हामीले लामो समयसम्म अभ्यास गरेका छौँ। 70 वर्ष भयो मेरो, म सानो उपभोक्ता समितिबाट काम गर्दै यहाँ महासङ्घको अध्यक्ष बनेको छु। त्यस कारणले नेपालमा खानेपानी सेक्टरलाई हेर्ने नेपाल सरकारको दृष्टिकोण प्रथम जिरोमा छ। त्यस कारणले यो जिरो हुन हुन्न, पहिलो प्रायोरिटी हुनुपर्छ, सबैभन्दा ठुलो मन्त्रालय हुनुपर्छ, सबैभन्दा ठुलो पार्टीको नेता हुनुपर्छ, अर्थमन्त्री बन्ने आँट गर्ने मान्छेहरू खानेपानीको मन्त्री बन्न आँट गर्नुपर्छ। अब यो मन्त्रालय हामीले सम्हाल्छौँ, हामीले यसलाई स्वच्छ पानी खुवाउन सक्छौँ भन्नुपर्छ। यो सेक्टरमा तपाईँहरूले भने नि खानेपानी सेक्टरलाई मात्र स्वच्छ र सफा गराउन सकियो भने 80% रोग खानेपानीबाट निर्मूल हुन्छ। हामीलाई लाग्ने रोग 80% निर्मूल हुन्छ। 80% निर्मूल हुने बित्तिकै नेपाल सरकारले स्वास्थ्य क्षेत्रमा लगानी गरेको 80% नेपाल सरकारको बजेट बच्छ, फाइदा हुन्छ। 80% हाम्रो शरीरलाई जो हामीले स्वच्छ भयौँ भने 80% हाम्रो क्रियाशीलता बढ्छ र राज्यमा काम गर्ने निकायहरूका या सामाजिक रूपमा काम गर्ने मान्छेहरूको 80% क्रियाशीलताले काममा वृद्धि हुन्छ। यो खालको बुझ्नु पऱ्यो कि परेन? तर यो बुझेको छैन। किन बुझ्नुहुन्न, किन स्वच्छ पानी किन प्राथमिकता दिनुहुन्न भन्दा त्यहाँ गेटबाट छिर्ने बेला स्वच्छ पानी खानालाई आतुर कहाँ हुनुहुन्छ, बोतल र जार खोजिराख्नु भएको छ। त्यसो भने बोतल र जार खोजिसकेपछि बोतल र जारको विषयमा उहाँहरू केन्द्रित हुनुहुन्छ। फ्याक्ट्री कहाँ खोल्ने, ठुल्ठुला कम्पनीहरू कहाँ खोल्ने, त्यहाँबाट स्वच्छ त्यो भित्रको स्वच्छ पानी कसले खुवाउनु सक्छ। त्यसो सबैभन्दा महँगो पानीको हुन्छ, त्यो पानी ल्याएर खाने मान्छेले जनताका हितका लागि र पहिलो प्राथमिकता रहन सक्छ। त्यस कारण रहेको छैन। त्यही नरहनका कारण हाम्रा मुद्दा हुन्, राष्ट्रिय सभाबाट पास गरेका छौँ। यो क्यामेरा जसरी आज हामीलाई थप्नु भएको छ, त्यो सिंहदरबारको गेटमा गएर पनि थप्नु छ। बिहानदेखि साँझसम्म कतिवटा गाडी प्रवेश गर्ने रहेछन्, कतिवटा गाडी प्रवेश गरिसके त्यहाँभित्र अहिले किउकेले पठाएका धारा कति रहेछन्, त्यो धाराबाट पानी खाने मान्छे र जारबाट खाने पानी मान्छेको कस्तो अवस्था छ, त्यो विशेष गरी हेर्नुहुन्छ मथल्लो ओहदाका ब्युरोक्रेसी र जनप्रतिनिधिहरू हुनुहुन्छ, त्यहाँले यो खालको अनुभूति गर्न दिएन जल्ल मात्रै खानेपानी सेक्टरलाई पहिलो प्राथमिकता राख्न सकिन्छ। मन्त्रीजीलाई हाम्रो महासङ्घको तर्फबाट धेरै धेरै धन्यवाद छ, लाग्नु भएको छ, अत्याधिक क्रियाशील हुनुहुन्छ। खानेपानी सेक्टरलाई कसरी बलियो बनाउन सकिन्छ, कसरी स्वच्छ पानी खुवाउन सकिन्छ, एक घर एक धारा कसरी खुवाउन सकिन्छ, क्रियाशील हुनुहुन्छ। हामी उहाँप्रति कोही मतलब भन्नु उहाँले गर्नुभएको छैन भन्ने कुरा होइन। मैले अघि भने नि, प्रायोरिटीको हिसाबले खानेपानी सबैभन्दा सानो, सबैभन्दा सानो उहाँ हेर्नुभयो भने एउटा सबैभन्दा सानो पार्टीको प्रतिनिधित्व गर्नुभएको मन्त्री हुनुहुन्छ। त्यो किन त? उहाँलाई त मलाई लाग्छ त्यतिको क्रियाशील मान्छे सायद आज अर्थमन्त्री बनाइदिए भए सायद देशमा उलटपुलट गर्नुहुन्थ्यो होला। सक्नुहुन्न, उहाँ जान सक्नुहुन्न, उहाँको पार्टी सानो छ। त्यस कारण उहाँको क्रियाशीलता जो छ नि, त्यो क्रियाशीलता अत्याधिक सराहनीय छ, अत्याधिक सराहनीय छ। तर सबैभन्दा सानो मन्त्रालय, सबैभन्दा सानो पार्टीको सबैभन्दा सानो स्तरबाट त्यो मन्त्रालयलाई देख्ने दृष्टिकोण देखिन्छ। त्यसपछि उहाँ क्याबिनेटमा जाँदा उहाँले लगेका मुद्दा, उहाँले यो कर छुट हुनुपर्छ भनेर सबैभन्दा पहिले हामीले ज्ञापन पत्र दिइसकेपछि, महासङ्घले ज्ञापन पत्र दिइसकेपछि त्यो ज्ञापन पत्र बोकेर अर्थ मन्त्रालय जानुभयो। अर्थ मन्त्रालय हामीलाई लाग्थ्यो के भने यो बजेटमा तपाईँको सम्बोधन हुन्छ भन्ने, तर उहाँ सानो पार्टीको हुन्छ, सुनाइ हुँदैन, सुनाइ हुँदैन। ठुलो पार्टीको हुनुपर्छ। तर ठुलो पार्टीको हुँदा के भने ठुलो सांसदहरू हुनुहुन्छ, उहाँको ठुलो सांसदहरू धेरै सांसद हुँदा त्यो मन्त्री उहाँको प्रधानमन्त्री उहाँको पार्टीको हुन्छ, तब मात्रै त्यो कुरा सुनाइ हुन्छ। त्यस कारणले उहाँले गर्नै नचाहेको होइन, गर्न चाहनु भएको छ, प्रत्येक ठाउँ घुम्नु भएको छ, एउटा मन्त्री जस्तो मात्रै दूर दराज ठाउँमा गएर उद्घाटन गर्नुभएको छ, त्यहाँको वस्तुस्थिति बुझ्नु भएको छ। तर के गर्ने, उहाँसँग बजेट विनियोजन गर्दा थोरै छ, सानो मन्त्रालय छ, उहाँले लगेका एजेन्डा पास हुँदैनन्। त्यस कारणले जो प्रविधि जो नेपालमा छ, सानो मन्त्रालय बनाइएको छ, त्यस कारणले त्यो सानो मन्त्रालयलाई पहिलो मन्त्रालय बनाउनुपर्छ। त्यो पहिलो मन्त्रालय बनाइसकेपछि उहाँले गर्न चाहेको इच्छा आकाङ्क्षा सबै पुरा हुन्छन्। अहिले नहुनका कारण के हो त भन्नुहुन्छ भने उहाँले जे गरिराख्नु भएको छ त्यो कतिपय कुराहरू अत्याधिक सराहनीय छन्। कतिपय कुरा उहाँले पनि के गर्नुपर्छ भन्नुहुन्छ भने पोलिसीगत रूपमा मन्त्रालयमा हुने गतिविधिलाई तपाईँ चुस्त दुस्त बनाउनुपर्छ। मैले एउटा मात्रै उदाहरण दिएँ। हामी महासङ्घ बनेको 6 महिना भइसक्यो, खानेपानी महासङ्घ, पत्रकार महासङ्घ, तपाईँहरू यो कार्ड बोकेर भित्र पस्न सक्नुहुन्छ, उद्योग वाणिज्य सङ्घ महासङ्घले आफ्नो कार्ड बोकेर भित्र पस्न सक्छ, तर खानेपानी महासङ्घको कार्ड बोक्यौँ भने भित्र जान पाइन्न मन्त्रालयभित्र। हामी पनि जनताका प्रतिनिधि हौँ, हामीलाई पनि जनताले चुनेका प्रतिनिधि हुन्। एउटा सामान्य हेर्नुभयो भने उपभोक्ता अरे एउटा वडा अध्यक्ष वडा सदस्यले कार्ड भिर्यो भने त्यो जनप्रतिनिधि 2000 मतलब लाग्छ 2000 जनताले प्रतिनिधित्व गरेको उपभोक्ता समितिको जनप्रतिनिधि आयो भने कार्ड भिरेर भित्र पस्न सक्छ। 18-20 हजार जनताले चुनेको प्रतिनिधि हाम्रा उपभोक्ता समितिको कार्ड भिरेर बस्न पर्दैन। जस्तो हेर्नुहोस् त, हामीले महासङ्घको तर्फबाट ठिक छ, हाम्रा कार्ड त चलेन चलेन, हामीले दिएको एउटा निवेदन थियो। हामीले के दिएको थियौँ त्यो मन्त्रालयमा निवेदन के दिएका थियौँ भने हामीलाई भित्र आउन असजिलो भयो, हामी त प्रत्येक पटक आउनुपर्छ, खानेपानीका विषयका मुद्दाका विषयमा खानेपानी मन्त्रालय आउनुपर्छ, कार्ड बनाइदिनुहोस् भन्दा 6 महिना भइसक्यो, कहिले केही भनिराख्नु भएको छ, कहिले केही भनिराख्नु भएको छ, एउटा कार्डसम्म देख्न सक्नुहुन्छ। मलाई लाग्छ हामी सही ढङ्गले हामी जसरी एउटा बाटोबाट गएका छौँ त्यो बाटोबाट गएकाले कार्ड पाएको छैन। मलाई लाग्छ अहिले त्यहाँ हेर्नुहुन्छ भने अरू आसेपासेले कति कार्ड पाएर भित्र पस्ने अवस्था बनेको छ। त्यस कारण त्यो आन्तरिक रूपमा चाहिँ उहाँको पुगेको छैन, भित्र चुस्त दुस्त व्यवस्थापन गर्ने कुरा चाहिँ उहाँको पुगेको छैन। हाम्रो अनुरोध हो, हाम्रो सुझाव हो, भित्र हेर्नुहोस् पहिले, कार्यान्वयन बाहिर जो तपाईँले भाषण गरेको कार्यान्वयन गर्ने त्यही भित्रको निकाय हो, त्यो निकायले चुस्त दुस्त बनाउन सकेन भने तपाईँले बोलेका कुरा कार्यान्वयन तपाईँको इच्छा शक्ति जसरी तपाईँले इच्छा शक्ति दिनुभयो त्यो इच्छा शक्ति पुरा हुन सक्दैन भन्ने पनि हाम्रो महासङ्घको तर्फबाट उहाँलाई सुझावको रूपमा हो। उहाँले जे गरिराख्नु भएको छ उहाँप्रति हामी प्रत्येक स्टेपमा उहाँका साथमा उहाँलाई सहयोग हुने काम हामीले गरिराखेका छौँ महासङ्घको तर्फबाट। पहिलो त के हो भन्नुहुन्छ भने खानेपानी सेक्टरलाई बलियो बनाऊँ, स्वच्छ र सफा पानी जनताले मौलिक अधिकारभित्र पर्ने त्यो क्षेत्रलाई सुनिश्चितता गरौँ र पहिलो प्राथमिकतामा राखौँ, हाम्रो माग त्यो हो हैन। दोस्रो कुरा, जनताले आफैले लगानी गरेर बनाएका संरचनाहरू छन्, त्यहाँभित्र बसेको तपाईँको मोडालिटी छ, त्यो एउटा मोडालिटीमा सफल भएका छन्। त्यो सफल भएका मोडालिटीलाई अहिले आएको ऐन कानुन यति तपाईँको उपभोक्ता समितिलाई विघटन र खारिजी गर्ने सम्मको ऐन कानुन आएको छ। हामीले त अहिले पहिले के भनेका छौँ भन्नुहुन्छ, उपभोक्ता समितिहरूलाई खारिजी र विघटनको पाटोमा त हाम्रो सङ्घर्ष दोस्रो हुनेछ। अहिले हाम्रो के हो भन्नुहुन्छ भने जनताले मौलिक अधिकार पानी जस्तो चिज कोही राज्यले दिएको होइन, पानी त प्रकृतिले दिएको चिज हो। त्यो प्रकृतिले दिएको चिजमा पानीलाई पनि नेपाल सरकारले कर लगाएर त्यो करमा राखेको छ। यो कर तुरुन्तै राष्ट्रिय सभाबाट पास भएको छ। त्यो राष्ट्रिय सभा सङ्कल्प प्रस्ताव पासलाई कार्यान्वयन गर्नुहोस्, यो हाम्रो अनुरोध हो। यसलाई हामीले हाम्रो मागहरू के हुनु भने यसप्रति हाम्रो पहिलो हाम्रो उसमा हो। दोस्रो के हो भने विद्युत जस्तो चिज हो, खानेपानी सेक्टरमा विद्युतले ठुलो ढाड सेकेको छ, लाखौँ रुपियाँ हाम्रो विद्युतमा हामीले तिर्नुपर्छ, त्यो जनताकै ढाड सेकिने हो। तेस्रो हामीले के भनेको छ भने नेपाल सरकारले ल्याएको 1% जो एडिबीबाट ल्याएको ब्याज दर छ त्यो जनतालाई 5% सरकारले कमिसन खाने होइन। सरकार त के भने जनताप्रति उत्तरदायी हुने होस् सरकार हुनुपर्छ। त्यो उत्तरदायी हुँदा के हुन्छ भने 1% ब्याज लागेको छ भने सक्नुपर्छ, आँट गर्न सक्नुपर्छ। यो 1% ब्याज पनि तपाईँको नेपाल सरकारले तिर्छ, तिमीहरूले लगानी गरेको पैसा मात्रै रिटर्न गर, जो पैसा तिमीहरूले लगेको छ त्यो ब्याज सहितको रिटर्न ब्याज नतिरेर रिटर्न गर भन्न सक्ने आँट गर्नुपर्छ। चौथो कुरा के हो भन्नुहुन्छ भने अहिले स्वच्छ सफा पानी जबसम्म हामीले खुवाउन सक्दैनौँ, नेपाललाई स्वच्छ मानसिक रूपमा स्वच्छ, शारीरिक रूपमा स्वच्छ बनाउन सक्दैन। त्यस कारणले स्वच्छ गराउनको लागि हामीलाई चाहिने ब्लिचिङ पाउडर, त्यो ब्लिचिङ पाउडरको लागि स्थापना गर्नको लागि यहीँ पनि एउटा फ्याक्ट्री खोल्नुपर्छ भनेर हामीले माग गरेका छौँ। यिनी माग हुन्। यसप्रति हाम्रो अर्को के हो भने अहिले बनेका नियम ऐन कानुन नियमावली छन्, यसप्रति धेरै त्रुटि छन्। हाम्रो घोर यसप्रति तपाईँको आपत्ति छ यो ऐन कानुनप्रति। यो किन बनाइयो भनेर कुनै उपभोक्ता समितिहरूलाई एक ठाउँमा नराखेर ब्युरोक्रेसी आफैले बनाएका नियम कानुनहरू छन्। यो नियम कानुनहरू जनतामुखी भएनन्, उपभोक्तामुखी भएनन्। कहिलेकाहीँ त्यो उपभोक्तामुखी नहुँदा अहिले के भनेको छ भन्नु चाहिँ सामान्य स्थानीय तहलाई दर्ता र प्रक्रियाको पाटोमा छोडिदिएको छ, विघटनको पाटोमा परिदिएको छ। म हेर्नुहुन्छ भने म तुलसीपुर खानेपानीको अध्यक्ष हुँदा मेरो आफ्नो तयारी मेयरको पनि हुन्छ। त्यहाँको मेयर र मेरो उपभोक्ता समितिको अध्यक्षको त्यहाँ टकराव भयो भने त्यो समिति विघटन गर्ने अधिकार उपभोक्ता उसलाई तपाईँको मेयर साहबलाई दिएको छ। केन्द्रीय सरकारले लगानी गर्ने, केन्द्रीय सरकारको मातहतमा हुने, विघटन स्थानीय तहलाई दिने, त्यो पनि कहिले यो तपाईँको तिनवटा मोडालिटीको सरकार छ। त्यो तिनवटा मोडालिटीको सरकारको कार्यान्वयनको पाटो पनि तपाईँको सङ्घीय कार्यान्वयनको पाटो पनि खानेपानी सेक्टरलाई त्यो विभाजन गरेको छैन, एउटै ठाउँ लगेर केन्द्रीकृत गरेको छ। हाम्रा खानेपानी भने सहरी खानेपानी भने केन्द्रीय योजना हुन्। त्यो केन्द्रीय योजना केन्द्रको सरकारले त्यसको मोनिटर गार्जियनसिप गर्नुपर्छ। स्थानीय तहमा हामी दर्ता प्रक्रिया गर्न हामी तयार छौँ, तर दर्ता प्रक्रिया गर्नेकै नाममा विघटन र खारिजी गर्ने पाइन्न। उपभोक्ता समितिले ठुलो मेहनत गरेर बनाएका संरचनाहरू छन्, त्यो संस्थाहरू हुन्, त्यहाँ जनताले पत्याएर उपभोक्ता समितिले त्यहाँ निर्वाचित गरेर आएको जनप्रतिनिधिलाई विघटन गर्न पाउने अधिकार हुँदैन। त्यो त कानुनी रूपमा तपाईँको के छ भनेपछि गरेका गल्तीहरू त्यो उपभोक्ता समितिले भ्रष्टाचार गर्यो कानुनी रूपमा छन् त, कानुन छन्, अख्तियार छन्, अदालत छन्, सबै कुरा छन्, त्यहाँको उपभोक्ता छ। त्यो उपभोक्ताले समितिले विघटन गर्ने जो अधिकार छ त्यो जनताको अधिकार कटौती गरेर एउटा स्थानीय सरकारमा राखिएको छ। यसप्रति पनि हाम्रो एउटा अर्को खालको एउटा अभियान चल्नेछ। त्यो अभियानका बिचमा पनि यसको मोडालिटी गरौँ। र अहिलेलाई के हो भन्नुहुन्छ भने आम नागरिकलाई हामीले जो यो अहिले सङ्कल्प प्रस्ताव पास गरेका छौँ, देशैभरिका खानेपानी उपभोक्ता समितिहरूलाई हामीले गरेको सङ्कल्प प्रस्तावको कार्यान्वयनको पाटोमा सरकारले त्यसलाई दृढताका साथ लगेन भने सबै उपभोक्ता समिति तयार हुनुहोस्, हामी पनि काठमाडौँ केन्द्रित भएर यो कार्यान्वयन गराउने पाटोमा हामी एक ठाउँ उभिनुपर्छ भन्ने हाम्रो अनुरोध पनि देशभरिका खानेपानी संस्थाहरू र जनतालाई अनुरोध पनि हो। धन्यवाद। तपाईँहरूले आज यो खानेपानीका विषयमा जसरी तपाईँको जनताका बिचमा सम्भव त्यो उठान गर्ने खालको एउटा सोच बनाएर हामीलाई इन्टरभ्यू लिनुभएको छ, महासङ्घको तर्फबाट पनि तपाईँहरूलाई धन्यवाद छ। यसै गरी प्रायोरिटीमा राख्नुहोस्, खानेपानी पहिलो प्रायोरिटी हो। त्यसले मिडिया क्षेत्रले पनि एउटा खानेपानी सेक्टरलाई प्रायोरिटीको रूपमा राख्नुहोस्। यसबाट ठुलो तपाईँको मिडिया क्षेत्रलाई पनि उपलब्धि हुनेछ, किनभने हामीले जो जे काम गरिरहेका छौँ सामाजिक रूपमा गर्ने काम जनताका लागि गर्ने, जे गर्नु खोज्नु भएको छ तपाईँले पनि यो जनताका लागि हो। यसप्रति हाम्रो तपाईँहरूलाई पनि महासङ्घको तर्फबाट धेरै धेरै धन्यवाद छ।